रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन, प्रतिवेदनले यही भन्छ।
छैन, होइन।
हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न।
ए sir,
There is something wrong. एकजना नन पार्टिजन मान्छे, त्यो बालेन शाहको प्रगति त्यो कसैले रिस गरेर हुन्छ र? अद्भुत उदाहरण देखाएको छ नि त उसले। सबभन्दा लुगा नलाउने त्यही छ, जो नाङ्गै छ उसले अरूलाई बेसरम भन्छ। म जस्तो 70 नागे मान्छेले अब के लौरो लिएर खुकुरी बन्दुक लिएर सडकमा हिँड्ने हो कि युवाले हिँड्ने हो? छाके ट्वाके हुन् र दलाल हुन्। उसको मालिकले के भनिदियो त्यो काम गर्ने हो। खाना लाउन पुगेका कोही मान्छेको सन्तान यो देशमा छैन। यस्तो देशमा के भयो, यहाँ के छ र मलाई के हुन्छ यो देशमा बसेर? कसले भन्छ भन्दा जर्नलको छोरोले भन्छ। खाना लाउन पुग्ने किसानको सन्तान यो देशमा छैन। यस्तो एनार्कीको संसार कति दिन खबर बस्नुहुन्छ तपाईँ? देशमा छ को त भन्दा अशक्त, बिरामी, के पनि गर्न नसक्ने मान्छे मात्रै छ, बुढाबुढी मात्रै छ। संसदीय प्रणालीमा गद्दारी गरेर यो चाहिँ नि हमला हुने खतरा भएर हामी एक हुनु पर्यो। हामी त्यसै एक भएको हो। यसभन्दा अगाडि उनीहरू एक भएको किन भन्दा संविधानमा खतरा हुन लाग्यो भनेर। अहिले एक भएको किन भने संविधान फेर्न पर्यो हुनाले। जन्मले सानो र ठुलो छैन, तर यो संविधानले 12 ठाउँमा दलित भनेर शब्द उल्लेख गरेको छ। काला, गोरा, राता, पहेँला, नाकचुच्चे, नाकथेप्चे एउटै आँगनमा बसेर एउटै लाइनमा बसेर 18% भन्दा बढ्ता बहुमत एउटा जातिको, एकल जातिको बहुमत भएको ठाउँै छैन यो देशमा। सबैभन्दा
असोज 3 सबभन्दा दुःखद दिन यो देशको लागि।
दुखद दिन, यो कालो दिन, यो अराष्ट्रिय दिन, यो दलाल दिन। मेरो सम्पत्ति पनि यहीँ छ, म देशबाट कतै जान्न, मलाई बस्ने बास देऊ भनेर बस्ने राजा यो विश्व लोकमा आजको दिन जिउँदो कोही छैन। त्यति महान राजाको संरक्षकत्वमा छौँ हामीहरू।
यहाँहरू सामान्य हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, राष्ट्रिय शक्ति नेपालका राष्ट्रिय संयोजक, पूर्व मन्त्री केशरबहादुर विष्ट। सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
संविधान सभाबाट संविधान जारी भए पश्चात चाहिँ एउटा प्यान्डोराज बक्स खुल्छ भन्ने खालको धारणाहरू थियो। नेकपा माओवादीले पनि 17,000 व्यक्तिहरूको सरकार र विद्रोही दुवै पक्षबाट भएको आन्दोलनको परिणाम चाहिँ संविधान सभाबाट संविधान त्यसैबाट सबै आउँछ भन्ने थियो। संविधान जारी भएको पनि यो 9 वर्ष बित्यो। संविधान कार्यान्वयनका यी 9 वर्षमा आइपुग्दा कसैले राष्ट्रिय दिवसको रूपमा यसलाई मनाउँदै गर्दा कोही कालो दिवसको रूपमा मनाउँदैछन्। यहाँहरूले त यो संविधान डे वानदेखि हुँदैन भन्दै पनि आउनुभएको। संविधान कार्यान्वयनका यी 9 वर्ष बितिसक्दाखेरि पनि असन्तुष्टि चुलिँदो छ, दैनन्दिन बढ्दो छ। किन यस्तो छ?
अब यो तपाईँको विषय यति यति धेरै ठुलो र राष्ट्रिय गम्भीर विषय छ। यसलाई कहाँबाट सुरु गरौँ कता अन्त गरौँ, मलाई चाहिँ नि छेउटुप्प पहिलाउन गाह्रो भइरहेछ। यसरी भनौँ, आजको दिन नेपाल र नेपालीको निमित्त नेपाल भन्ने राष्ट्रको इतिहासमा सबैभन्दा दुःखद दिन हो।
भनेको असोज 3 सबभन्दा दुःखद दिन यो देशको लागि।
दुःखद दिन, यो कालो दिन, यो अराष्ट्रिय दिन, यो दलाल दिन र राष्ट्रको अहित मात्रै होइन, जुग जुगसम्म राष्ट्रलाई खराब र नराम्रो असर पर्ने कुराको सुरुवातको दिन। त्यसैले यसलाई दुःख मानेर अथवा यसको विरोध गरेर बोल्ने भन्ने कुराको सीमै छैन। तपाईँ अन्धो भएर हेर्नुहुन्छ भने हुनुहोस्, मलाई केही भन्नु छैन, तर यथार्थमा भन्ने हो भने नेपाल र नेपाली जुदाएको दिन, नेपाल र नेपालीलाई सधैँ फट्ने र फटाउने दिन, नेपाल र नेपालीले नेपालको हितको लागि होइन, विदेशीले आफ्नो हितको निमित्त एउटा कागजको खोस्टा बनाएर हामीलाई लुटेको दिन, यो कालो दिन। यहाँभन्दा ठुलो नराम्रो दिन अर्को छैन। यहाँ व्यवस्थाको परिवर्तनको मात्रै कुरा होइन, व्यवस्था भन्ने त कहिलेकाहीँ परिवर्तन भइरहन्छ। हेर्नुहोस्, कोही आउँछ जान्छ, के हुन्छ कसो हुन्छ त्यो आफ्नो ठाउँमा छ। व्यवस्थाको परिवर्तन यो संविधानमा आज त मलाई दुःखले विक्षिप्त भएको अवस्थाको मान्छे हुँ म आजको दिन, तर अलिकति आशाको राम्रो किरण पनि पलाएको दिन जस्तो पनि लाग्यो मलाई आज।
किनभने म आज बिहानदेखि यसो सामाजिक सञ्जालमा फेसबुकमा हेर्दै थिएँ, बडा नाम चलेको, इतिहास बुझेको, यस्तोमा चर्चामा आइरहनु भएको वरिष्ठ विद्वानहरूले पनि आज यो संविधान त खराबै हो, यो संविधान त नराम्रै हो, यो संविधानले त देश बर्बाद गरेकै हो भन्न थालेको दिन मैले थुप्रैको पढिसकेँ। त्यसैले मैले बोलिरहनु पर्ने त थिएन, तर यो तपाईँले भने जस्तै यसको जन्मको सुरुवात बेलादेखि नै यो राष्ट्रघाती चिज हो है भन्दै कराउँदै आएको, बोल्दै आएको मान्छे मध्येको एउटा मान्छे हुँ म। त्यो भने किन भन्नुहुन्छ भने अब यसको सुरुवातदेखि म सुरु गरौँ। संयुक्त राष्ट्र सङ्घको महासचिवको पर्सनल सेक्रेटेरिएटले एउटा एस घाई भन्ने मान्छेलाई नेपालको संविधान बनाउनलाई, ड्राफ्ट गर्नलाई आदेश गर्यो। त्यो नाइजेरियन नागरिक हो,
नाइजेरिया, केन्या।
केन्याको, संसारको सबैभन्दा भाँड भैलो दुःख भद्रगोल भइराखेका देशको जगको मान्छे हो त्यो। यहाँ हामीलाई धाक लगाइरहनु पर्दैन, हामीले त्यो देशको पनि थोरै बहुत कुरा बुझेको छ। अनि उसको बायोडेटामा, पर्सनल बायोडेटामा who is Mister S Ghai, Yashpal Ghai भनेको छ नि। उसको बायोडेटामा देशको फलानु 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 देश र नेपालको संविधान बनाएको मान्छे भनेर अहिले तपाईँले गुगल हेर्नुभयो भने उसको परिचय को हो यो यशपाल घाई भनेर हेर्नुभयो भने त्यस्तो परिचय देखिन्छ। संयुक्त राष्ट्र सङ्घको तर्फबाट जागिर खायो, नेपालमा नेपालीलाई उसले बनाइदियो। अब बरु यो देशमा 2004 सालबाट संविधान बनाउने सुरु भयो। म त्यो संविधानको समर्थक होइन। मोहन शमशेरको पालामा बनेको संविधान पनि, राणाले आफ्नो लागि बनाएको संविधान पनि बरु त्यति घाती, राष्ट्रघाती थिएन होला। यो चाहिँ संविधान यति राष्ट्रघाती छ। किन छ? यसको प्राइमरी रिपोर्टको फर्स्ट प्याराग्राफ हेर्नुहोस् तपाईँले, यो युएनसँग लिनुपर्छ। यो उसले के रिपोर्ट बुझायो भन्ने कुरा चाहिँ गुगलमा पाइँदैन, फलानुले रिपोर्ट बुझायो भन्ने मात्रै पाइन्छ। युएनका विभिन्न सोर्सहरूमा चाहिँ नि यो कुरा एभाइलेबल छ कि नेपालमा जुगदेखि भइराखेको धार्मिक द्वन्द्व र जात जातिको बिचको द्वन्द्वको समाधान गरेर हामीले संविधान बनाएर नेपाललाई दियौँ भनेर रिपोर्ट लेखेको छ। अब तपाईँ भन्नुहोस्, नेपालमा कहिलेदेखि यो जात जातिको द्वन्द्व, जुगदेखिको जात जातिको द्वन्द्व भनेको के हो? नेपालमा सदा सर्वदा भइरहेको धार्मिक द्वन्द्व भनेको के हो? अरू त अरू माओवादीले 17,000 मान्छेको मर्ने मराउनेको सम्मको हैसियत गरिसक्दाखेरि र देशमा आन्दोलन, विद्रोह, क्रान्ति जे नाम दिनुहोस् त्यस्तो गरिसक्दाखेरि पनि धर्मको ध पनि यहाँ कहीँ उठ्या देश होइन। यो धर्मको ध पनि उठ्या देश होइन है। जात जातिको विषयको उसमा उनीहरूले उचाल्न खोजेको हो, तर नेपाल र नेपालीको बाध्यता यस्तो हो कि 18% भन्दा बढ्ता बहुमत एउटा जातिको, एकल जातिको बहुमत भएको ठाउँै छैन यो देशमा। फलानु ठाउँ गयो भने फलानु जातको मान्छे बढी छ, फलानु ठाउँ गयो फलानु वर्गको मान्छे बढी छ, यो छ नभए होइन। तर सिँगै एकल जातीय हुन्छ नि भेग, जस्तो हामीले अनेक किसिमको मैले अहिले नाम नलिकन भने बहुमत धेरै थोर भएको ठाउँ छ, तर सिँगै एउटा मात्रै जात भएको ठाउँ यो देशमा छैन है। स्विजरल्यान्ड जस्तो एकापट्टि गयो फ्रेन्च स्पिकिङ, यतापट्टि गयो जर्मन स्पिकिङ, यतापट्टि गयो के, यस्तो होइन यो देश। सारा जात जाति भाषा भाषी, सय थरी भाषा सय थरी भेष भएको मान्छे आपसमा मिलेर तपाईँ एउटा गजबकै सन्दर्भ कल्पना गर्न सक्नुहुन्छ। काला गोरा राता पहेँला नाकचुच्चे नाकथेप्चे एउटै आँगनमा बसेर एउटै लाइनमा बसेर संस्कार संस्कृति भोज, उसकोमा ऊ उसकोमा ऊ, मर्दा पर्दा जन्मदा मर्दा चालचलन भइराखेको देशमा जातीय द्वन्द्वको जुगदेखि भइरहेको द्वन्द्वको समाधान गऱ्यौँ भनेर त्यस्तो युएन जस्तो संस्थाको सो कल्ड विशेषज्ञ भन्ने मान्छेले देखेको रिपोर्ट यस्तो छ।
यो संविधानले ऊ बेलामा यहाँ हामीहरूको जातीय विभेद अझै सामाजिक उसमा बाँकी छ, त्यो म छैन भन्दिनँ। ठाउँ ठाउँमा घटना परिघटनाहरू भएकै छन्, अझसम्म पनि भएकै छन्। काहीँ मन्दिर पस्न दियो दिएन, झगडा भयो, यस्तो भएकै छ, नभए होइन। तर कानुनले वर्जित गरेको पनि धेरै वर्ष भइसक्दाखेरि पनि आजसम्म यो सामाजिक जकड जो छ नि मान्छेको, जन्मले सानो ठुलो जुठो चोखो, यो सबै कुरा अझसम्म पनि त्यो विद्यमान छ यो देशमा, समस्या नभए होइन। तर त्योभन्दा व्यक्तिगत, त्योभन्दा क्षेत्रीय असन्तुलन भएको ठाउँमा, विकासको बसम्म पनि नभएको ठाउँमा तपाईँ बाहुन हुनुहोस् कि क्षेत्री हुनुहोस् कि मगर हुनुहोस् कि गुरुङ हुनुहोस् कि के मतलबको कुरा हो यो? म त अनुसन्धानकर्ता विश्वप्रसिद्ध प्रोफेसर डोरबहादुर विष्टको छोरा हुँ। जुम्लामा जन्मेर तपाईँको जीवनमा कहिले आफ्नो अनुहार ऐनामा नहेरेको विष्ट जति भने पनि थिए, अहिले छन् कि छैनन् म भन्दिनँ, दैनिक फरक भएको छ। मान्छे जन्मेर जन्मिया बेलामा एकताली सालनाल पखाल्नलाई, मरेको बेलामा एकताली जलाउन अघि नुहाउने, त्यो जाति त्यो विष्ट हो कि खड्का हो कि बुढा हो कि के मतलबको कुरा हो त्यो? त्यो क्षेत्रीय विकासको अविकास र अब शोषण भन्नुहोस् अथवा चाहिँ नि परम्परादेखि उत्पीडनमा परेको क्षेत्र भन्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। जातीय उत्पीडन पनि क्षेत्रीय उत्पीडन पनि, त्यसको समाधान अब तपाईँहरूमा कुस्ती खेलेर हुने हो कि देशलाई फटाएरै हुने हो कि जुटाएर हुने हो भन्नुहोस् त? यो संविधानले फटायो, त्यति मात्र होइन, यो संविधानले आजको दिन कोही जन्मले सानो र ठुलो छैन, तर यो संविधानले 12 ठाउँमा दलित भनेर शब्द उल्लेख गरेको छ। को छ दलित यहाँ? तपाईँले यो संविधानै यस्तो लुच्चो संविधान हो, तपाईँ वास्तवमा दलित भन्यो भने रिसाउनुहुन्छ, तर दलितको नाममा भत्ता खानुहुन्छ। मेरो भनाइ बुझ्नुभयो? दलित भन्दा तपाईँलाई रिस उठ्छ, तर दलितको नाममा राष्ट्रले तपाईँलाई भत्ता खुवाइरहेछ। कुनै के आयोग, दलित आयोग, उत्पीडित आयोग पो हुन्छ त, दलित आयोग हुन्छ? एउटा मेरो उदाहरणको लागि भनेको। त्यस्तादेखि लिएर नेपालको माटो हावापानी केही कुरासँग नसुहाउने भाँडभैलोको परिणाम र अब तपाईँलाई पोलिटिकल एक्सेप्टेन्स कतिसम्म भने त्यो संविधानको के अर्थ न अर्थ? विश्व इतिहासमा प्रजातन्त्रको नाममा कल्पनासम्म पनि गर्न नसकिने अत्यधिक बहुमतको सरकार, लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर बाँडीचुँडी गरेर खाइदिने, यस्तोसम्म हामी अहिले भोगिरहेछौँ नि, अहिले भोगिरहेछौँ नि। अनि त्यसबाट तपाईँ सकारात्मक परिणाम खोज्ने, यत्रो विधि वर्ष आन्दोलनको वर्षदेखि आजसम्म दशौँ वर्ष चुनाव नगरेर पनि भयो है। बल्ल बल्ल चुनाव गऱ्यौँ, चुनावको बेला मिलिजुली तपाईँहरू म मिलेर चुनाव लडेछ, अर्कोको यहाँ के हैसियत? अनि अर्बौँ अर्बको खर्च है। त तपाईँले यो सरकारी र संविधानका अङ्गहरू जो छ नि, त्यो अङ्गलाई वेश्यावृत्तिमा हाल्ने छुट र बन्दोबस्त कसले गरिदियो? यो संविधानले गर्यो। यो राष्ट्रघाती भनेको कारण त्यसो भएर यो प्रजातन्त्र विरोधी पनि हो, यो राष्ट्रघाती। यसलाई प्रयोग गरिकन आजको दिन देख्नु भएन अस्ति सदनमा तमासा, बहुमतवाला सरकारले आफ्नो नियुक्तिको निमित्त अब त्यहाँ माथि चाहिँ नि भोट पुगेर पुगेनवाला काम गर्नलाई झन्डै उपसभामुखलाई अविश्वासको प्रस्ताव हालेर झिक्ने तर्खर अस्ति भएको थिएन। त्यो त नसकेर मात्रै हो है। किनभने यो त तपाईँको अब यसरी संविधान बनेको दिनबाट, बनेको दोस्रो कि तेस्रो दिनबाट संशोधन सुरु भएको छ। यसमा फेरि त्यस्तो संशोधन, समय अनुकूल संशोधन, दुनियाँको आवश्यकता अनुकूलको संशोधन खोज्या हो भने त 47को संविधानलाई पनि त्यो संशोधन गरेर मौका दिए भए हुन्थ्यो होला नि, नमिलेको कुरा झिक्या भए हुन्थ्यो होला नि।
नपुगेको कुरा थपे हुन्थ्यो होला नि। त्यो फेरि कसले बनायो त्यो भन्दा यही काङ्ग्रेसले बनायो, यही वामपन्थीले बनाए। त्यति बेला त राजा समेतले पनि बनाएको 47को संविधान सबैको मिलिजुली दस्तावेज हो त्यो। नेपालको एउटा चाहिँ नि दोष लाउन नसकिने निखर एउटा चाहिँ नि सन्त मान्छेको अगुवाईमा बनेको संविधान हो त्यो। अहिले केन्याको मान्छेले नेपालको बारे समाधान गरिदिनलाई बनाएको संविधान, यस्तो जोकर कुरा र त्यो कुराको निमित्त दास दलाल भएर हामी त्यसलाई चाहिँ प्रयोग गरेर यो गरिदियौँ, यो संविधान दिवस सिवस भन्ने यो सबै नराम्रो कुरा। त्यसकारण अब म त वास्तवमा सम्झिँदाखेरि पनि घृणा लाग्छ। यो राष्ट्रिय कुरा पनि होइन, राष्ट्रको आवश्यकता पनि होइन र यसले देशको र समाजको हित गर्दैन भन्ने कुरा त तपाईँले भन्नुभयो 9 वर्षदेखि आजसम्म गर्यो के यसले, गर्यो के भन्दा आजको दिन यो देशको अवस्था कस्तो भयो भने खाना लाउन पुगेका कोही मान्छेको सन्तान यो देशमा छैन। सबभन्दा दुःख लाग्दो र खतरा कुरा नेपाली सेनाको कप्तानभन्दा माथिको अफिसरको सन्तान यो देशमा छैन आज। के भन्छ देश छोडेर जाने बेला भन्दा यस्तो देशमा के भयो, यहाँ के छ र मलाई के हुन्छ यो देशमा बसेर, कसले भन्छ भन्दा जर्नलको छोरोले भन्छ। मन्त्री र राजनीतिक मान्छेका सन्तान यो देशमा छैन। के भन्छ जाने बेला यस्तो देशमा के गर्ने, के छ र यहाँ देशमा भन्छ त्यसले। ठुला उद्योगपति र व्यापारीको सन्तान यो देशमा छैन। जसले रात दिन अरबौँ कमाएको छ ऊ बेन्च कार चढेर हिँड्छ। जाने बेला के भन्छ, के गर्नु यस्तो देशमा के छ र बस्नु। खान लाउनु पुग्ने किसानको सन्तान यो देशमा छैन। अरू त छैन छैन, नपढेका नलेखेका भुसतिग्री पनि छैन। अब आज देशमा 36,000 नम्बर याद गर्नुहोला, 36,000 गाउँदेखि केन्द्रसम्मका प्रतिदिन त्यो समिति र उसमा बसेर लुटेर भत्ता खाइरहनेहरू चाहिँ छन्। उसलाई मोज भएको छ, किनभने उसलाई किन खाइस् तैँले भनिदिने मान्छे नै छैन, अर्को प्रतिस्पर्धी नै छैन, विपक्षी नै छैन, प्रतिपक्ष नै छैन, किनभने पक्ष र प्रतिपक्ष मिलेर त खाइरहेछ, भनिदिने कोही पनि छैन नि। यस्तो लुटको संसार, यस्तो एनार्कीको संसार कति दिन खबर बस्नुहुन्छ तपाईँ है? अनि देशमा छ को त भन्दा अशक्त, बिरामी, के पनि गर्न नसक्ने मान्छे मात्रै छ, बुढाबुढी मात्रै छ। आफ्नो एक तिहाई जमिन बाँझो भइसक्यो, त्यही जमिनमा उमारेको चिज हामी विदेश निकासी गरेर देशलाई यो व्यापार सन्तुलनमा केही प्रतिशत कन्ट्रिब्युट गर्थ्यौँ। आज आफ्नो जमिन र उत्पादन बन्द गरेर भएको उद्योग बेचिदिने, नयाँ उद्योग खोल्दै नखोल्ने, अनि लुट्नलाई छुट दिने, बिजुली पैसा नतिरेनु भने, पानीको पैसा नतिरेनु भने यो सुविधा दिने, उसले चाहिँ लुटेको लुटै गरिरहने, तपाईँ शासनमा बसिरहने। अब यो पटक भएन मिलिजुली तपाईँ अर्कोसँग सेयर गर्ने, आउने त जे गरे पनि तपाईँ र ऊ मात्रै हो, तेस्रो व्यक्तिको सम्भावना छैन। किनभने तपाईँहरू दुई थरी मिलेपछि त दुई थरी डाका मिलेपछि अब अर्काको त्यहाँ उपस्थिति नै छैन। कति वर्षदेखि तपाईँ यस्तो गर्ने र पराकाष्ठा के त भन्दा एउटा 30 वर्षदेखि अध्यक्षको अध्यक्ष, अर्को 5 पटक भइसक्यो प्रधानमन्त्री, अर्को चौथो पटक प्रधानमन्त्री, अर्को सातौँ पटकलाई कुरिरहने, यस्तो त भयो त। अनि त्यतिका पटकको नतिजा के हो त भन्दा राष्ट्रको कुनै मन्त्रालय आज आफूसँग भएको बजेट, छुट्याएको बजेटको 50% सम्म पनि खर्च गर्ने ताकत र क्षमताको छैन। तपाईँसँग 100 रुपियाँ छ भने पनि त्यो 100 रुपियाँ खर्च गर्ने क्षमता तपाईँको छैन। 10 रुपियाँ मात्रै खर्च गर्ने क्षमता छ, 90 रुपियाँ खर्च नभएर अड्किया छ। विकासको गति त्यस्तो छ। हेर्नुहोस् है, यो देश र दुनियाँलाई सत्यानाश पार्नेको पराकाष्ठाको यहाँभन्दा ठुलो निर्लज्ज तौर तरिका अरू केही पनि हुन सक्दैन। त्यसकारण अब न्यायको हिसाबले होस्, पार्टीगत संसार भयो, देशमा नागरिक बाँकी रहेन, पार्टीका कार्यकर्ता मात्रै बाँकी रह्यो या अशक्त र बिरामी मात्रै बाँकी रह्यो, मुर्दा संसार भयो। यो मुर्दा संसारबाटमा पनि अलिअलि जो मान्छेले व्यक्त गर्न थाले, बोल्न थाले, ए यो त बर्बाद भयो, यो खराब हो भन्न थाले, हो मलाई अलिकति आशाको किरण लागेको चाहिँ त्यो हो। नत्र भने आजसम्म अब के म जस्तो 70 नागेका मान्छेले अब के लौरो लिएर खुकुरी बन्दुक लिएर सडकमा हिँड्ने हो कि युवाले हिँड्ने हो? बिचरा त्यो गर्ने पेट पोल्ने छाती पोल्ने युवै देशमा छैन। स्कुल कलेजहरू धनाधन बन्द भइरहेछ, देखिरहनु भएकै छ। यहाँको पढाइको क्वालिटी विश्वमा विदेशबाट पढ्न आउने अवस्था भइसकेको ठाउँ हो यो। यति सुन्दर, अहिले एकजना सुन्दर बनाएदेखि हेर्नुहोस् त, एकजना नन पार्टिजन मान्छे, त्यो बालेन शाहको प्रगति त्यो कसैले रिस गरेर हुन्छ र? यो त उल्लेखनीय एकदम अद्भुत उदाहरण देखाएको छ नि त उसले।
तर त्यो बालेन शाहको नामको टी-सर्ट लगाउन पनि नपाइने रे, त्यो बालेन शाहले अब कुनै अदालतको निर्णय कार्यान्वयन गर्यो भने त्यो पनि नपाइने, यी खालका कुरा गरेर देशको 2/3 बहुमतको प्रधानमन्त्री आजको दिनमा बालेन शाहको पछि दगुर्नु पर्यो।
त्यही त्यो प्रधानमन्त्री नै होइन नि, यही त म भन्छु। प्रधानमन्त्री भए चाहे त्यो यिनी हुन् वा हिजोका हुन् अथवा हिजो 4 पटक 5 पटक भएका हुन्, यी प्रधानमन्त्री होइनन्। यी राजा नाम नीति राजनीति सञ्चालन गर्ने मान्छे होइनन्। यी नीति नाम राजा राजनीति माथिल्लो नीति एउटा सौम्य एउटा मुलुकको निमित्त चिन्ता गर्ने व्यक्ति व्यक्तित्व र त्यसको ध्यान र तपस्वी होइनन्। छाके ट्वाके हुन् र दलाल हुन्। उसको मालिकले के भनिदियो त्यो काम गर्ने हो। यिनको अब किन नाम लिइरहनु, नाम लिनै बर्बाद। आज नाम लियो भने आज दिनभरिको चाहिँ नि यो धर्म पखालियो भने जस्तो यस्तो स्थिति छ हेर्नुहोस्। त्यसो भएको हुनाले अब एकताली जनता उठ्नुपर्छ, जाग्नुपर्छ र त्यो वातावरण बन्दै गएको छ। साँचो अर्थमा भन्नुहुन्छ भने आजको दिन यो देशमा सरकार पनि छैन, शासन प्रणाली पनि छैन, शान्ति सुरक्षा छैन, विकास के। अब यसो भन्दाखेरि ल यो कस्तो मान्छेहरू चाहिँ खालि नचाहिँदो नभएको कुरा मात्रै कुरा गर्छ भने जस्तो। मैले भनेको कुरामा च्यालेन्ज गर्नुहोस् न, यसो होइन यसो हो भनेर भन्ने गरेर त म मान्छु नि। कुनै बनावटी कुरा गरिरहेको छैन कि, यथार्थ जे हो त्यही नै भनिरहेको छु। त यस्तो यथार्थ पनि कुरेर बस्ने कसले सक्छ भन्दा या नालायकले बुझ्दैन त्यसले, या बिचरा हुन त हो तर के गर्ने छैन क्षमता। मैले अघि नै भने नि, जानेका बुझेका पढे लेखेका र यो मान्छेलाई यो यस्तो भइसक्यो कि आफ्नो मुलुकको खिलाफ गर्दाखेरि उसलाई खुसी लाग्ने, त्यसको कुनै मुख जथाभावी जे छोडे पनि हुने, जसलाई मन लाग्यो त्यसलाई मनपरी गाली गऱ्यो भने त्यो एनार्किकल राजनीतिक व्यवस्थामा एनार्की अथवा चाहिँ नि मनपरी तन्त्र भन्छ नि, त्यो मनपरी तन्त्रको पराकाष्ठा भइसकेपछि यो यस्तो यस्तो अवस्थाबाट नेक्स्ट अवस्था के हुन्छ त भन्दा या जनता बौलाएर आन्दोलन क्रान्ति हुन्छ, या सेनाले शासन हातमा लिन्छ, या कुनै एउटा त्यस्तो नचाहिँदो एक्सट्रिम डिक्टेटर तानाशाही जन्मिने डर हुन्छ। किनभने यो स्थिति सीमाभन्दा बढ्ता मान्छेले खप्दैन, मान्छे भए बापत खप्दैन। अब पशुले खप्ने अर्को कुरा हो, मान्छेले खप्दैन। यसको एउटा विद्रोह हुन्छ त विद्रोहको परिणाम चाहिँ के हुन्छ भने यदि तपाईँले सेफ ल्यान्ड गराउन सक्नु भएन, राजनेता भएन देशमा, कोही एउटा त्यस्तो असल र संरक्षक भएन देशमा भने यो नचाहिँदोतर्फ मोडिने डर हुन्छ।
त्यो त जस्तो प्रमुख विपक्षी दलका नेता शासन सत्तामा हालिमुहाली गरेका प्रचण्ड नै सत्ताबाट बाहिर निक्लेपछि बङ्गलादेशको त्रास देखाइदिइराख्नु भएको छ।
यही त अब दुःख लाग्दो कुरा। बाबा आफू बसेको बेला हिजोको आजै त्यस्तो नाङ्गो उल्टो भन्नु मिल्छ र भने अरूले भने पनि उनले भन्नु मिल्दैन के, होइन? अब ऊ आन्दोलन गर्ने गफ गरिदिन्छ अहिले। अब यहाँभन्दा बढ्ता ठुलो हो त यतिकाबाट भइसक्यो नि त प्रधानमन्त्री, होइन? त्यति बेला चाहिँ नि ओहो यस्तो यस्तो विरोध गर्ने कसरी होला भनेर त्यस्तो बडो एकदम ऋषि मनको कुरा गरिदिने, होइन? अहिले डाका मनको कुरा गर्छ, त्यो त कसैले पत्याउँछ र उनीहरूको सत्यानाश भएको कारणै त्यसो भएर हो। आज उनको पछाडि जुन जनबल वा जनताको भरोसा वा विश्वास थियो नि, त्यो गुमेको किन? तपाईँ लाटो छैन नि दुनियाँ, उसले त हेरिराखेको छ नि, सबै देखिराखेको छ नि। त्यसैले यो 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 आफ्नो आफ्नो बेवकुफीले आफै मुख पर्ने कुरा मात्रै हो।
जस्तो अब यो समाज विकास चरणमा एक खालको जसरी आउँदै गयो, यहाँले हिजो राज्य सत्तामा रहेर जे खालको परिस्थिति हो त्यसलाई पनि हेर्दै पनि आउनुभएको र समाजलाई सुसूचित गर्दै आउनुभएको। 62-63को आन्दोलनको परिदृश्य, त्यसका चाहिँ पृष्ठभूमिका विषयमा अघि केही यहाँले त्यो प्रश्न पारिदिनु भयो र त्यस यता जारी भएको संविधानको विषयमा हामी चर्चा गर्दैछौँ। संविधान आफैमा गलत हो कि यो संविधानको कार्यान्वयन गर्नलाई बसेका जो जो व्यक्तिहरू छन् ती व्यक्तिको चरित्रका कारणले गर्दाखेरि चाहिँ देशले दुःख पाउँदै गएको हो?
होइन, यो अब तपाईँ एकछिनलाई भन्नुहोस्, 47 र 72को संविधानलाई दाँच्नुभयो भने 72को संविधान भने चाहिँ संविधान आफै पनि यो गलत दस्तावेज हो। यसको जगै यसले बुझेकै छैन। नेपाली नबुझेको चिजले तपाईँ चाहिँ नि पेट दुख्या औषधि टाउका दलिरहनु भएको छ कि त्यो औषधि लाग्दैन नि। त 47को संविधान भने चाहिँ पेट दुख्या औषधि पेट दुखेकै औषधि बन्या हो, तर त्यसको प्रयोग गर्न नजानेर या दुरुपयोग गरेर या विदेशीलाई चित्त नबुझेर या विदेशी वा देश तेस्रो देशको चाहिँ दानापानी खाएर मुलुकको अहित गर्ने बेइमान र गद्दारीहरूले गर्दा या नालायकीपनले गर्दा त्यो भत्केको, त्यो नराम्रो। त त्यसमा पनि एकपल्ट बनाएपछि सधैँको लागि त दुनियाँमा केही चिज पनि हुँदैन नि। अहिले 47को संविधान जस्ताको तस्तै लागू गर्ने कुरा गर्नुभयो भने त्यो अन्याय हुन्छ भन्छु म। समय धेरै पर गइसक्यो। 47कै संविधान भएको भए पनि त्यसको संशोधनको आवश्यकता परिसकेको छ। तर त्यो एउटा असल जगमा बनेको नेपाली चिज थियो क्या। नेपालकै विशेषज्ञहरूले बनाएको, नेपालकै प्रधान न्यायाधीशहरूले बनाएको, नेपालकै पूर्व प्रधानमन्त्रीहरूले बनाएको, नेपालकै राजनीतिक मान्छे यहीँको माटोमा जन्मेका हुर्केका, नेपालको राजा, नेपालका विद्रोही, नेपालका प्रजातन्त्रवादी, नेपालका साम्यवादी, नेपालमा जे जति वादी थिए, जस्ता जस्ता थिए, त्यो सबैले मिलेर यसो गऱ्यो भने मुलुकलाई ठिक होला भनेर बनाएको एउटा दस्तावेज।
यो संविधान पनि त उनीहरूले भन्छन् नि त, दुई दुई पटक संविधान सभाको चुनाव गरेर हामीले नै जारी गरेको भन्छन्।
अब रमाइलो बल्ल कुरा गर्नुभयो। अब यहाँ सुन्नुहोस्, पहिलो कुरा त यो संविधान बन्नु अगाडि कामचलाउ संविधान थियो हो। त्यो कामचलाउ संविधानले भनेको र कामचलाउ संविधानले तोकेको बाटोलाई बन्द गरेर अब यहीँबाट सुरु भयो। हेर्नुहोस्, मैले अघि भने नि त्यो एउटा कतातिरको सिल्लीले आएर बनाइदियो, युनाइटेड नेसनको सिल्लीले आएर बनाइदियो।
केन्याको
हाम्रो आफ्नो कामचलाउ संविधान थियो नि, त्यसैलाई क्रमिक रूपमा सुधारेर काम गरेको 47को भएन रे। म प्रश्न भएँ, त्यो कामचलाउ संविधानले के भन्यो? देशलाई दूरगामी असर पर्ने कुनै पनि काम गर्नुपर्दा जनतासँग राय लिइनेछ, जनमत सङ्ग्रह गरिनेछ भनेर लेखाएको छ त्यहाँ। त्यो कामचलाउ संविधान हो। त कतातिर भयो त नि? यो संविधान त बढ्दो कुरा बोल्छस्, तँलाई यसो गरे भने राम्रो हुन्छ, बढ्दो बोलिस् भने अब तपाईँलाई धम्काएर तर्साएर लोभमा फसाएर तपाईँले नाइ भन्न नसक्ने अवस्था बनाएर यो संविधान तपाईँको थाप्लोमा जबरजस्ती लादियो। अब मेरो कुरा सुन्नु, किनभने त्यो कामचलाउ संविधानले बरु त्यति लिबर्टी दिएको थियो, दूरगामी असर पर्ने कुरालाई जनतासँग सोधिनेछ भनेर। अब बेइमानी र गद्दारी कतिसम्म भयो विदेशी दलालको भने तपाईँले 2 दिन स्वाङ पारेर सोध्नु पनि भयो, हिन्दुत्व राख्ने कि नराख्ने भनेर। देशभरिको जनताले भोट हाले, त्यो भोट हालेको कागजको पोको सिंहदरबारमा अहिले पनि उस्ता उस्तै छ, त्यो खोलेन। यति प्रतिशत जनताले यो कुरा मागे भने भन्ने कुरा त हुन्थ्यो होला नि त। अब हेर गद्दारी, त्यो जन्मदेखि नै गद्दारीबाट सुरु भयो है। त्यो यो उसको। अनि त्यस पछाडि अब त्योभन्दा ठुलो कुरा गर्नुहुन्छ भने यो जनप्रतिनिधि भएको संविधान सबै होइन। 17,000 मान्छे मरे मराए बापत, लाखौँ लाख मान्छे घरबार विहीन भए बापत, 296वटा ब्याङ्क र साझा संस्थाहरू लुटे लुटाए बापत, 2 वर्ष नै अगाडि अवधि सकेर घर बसिसकेका अवधि सकिया सांसदलाई पुनर्बहाली गरिदिएर, त्यो जनताले चुनेर ल्याएको मान्छे हुन् तिनीहरू। अनि 17,000 मान्छे मरे मराए बापत 83 जना बकस टिके सांसदलाई टिके लगाइदिएर, त्यो पनि कसले लगाइदिए भने त्यही राजाले लगाइदिए। फेरि अरू कुनै पोलिटिकल मान्छेले लगाइदिया होइन, राजाले लगाइदिया। अनि त्यो राजा जसले त्यो मरेको संसद बिउजाइदिए वा समाजको सबै पक्षलाई समावेश गर्न अघि तपाईँले भने जस्तो विद्वान तर्फबाट, यो तर्फबाट, ऊ तर्फबाट, अनि त्यस पछाडि आन्दोलनकारी क्रान्तिकारीको तर्फबाट भनेर बनाएको राजाले बनाइदिएको संविधानले पहिलो काम के गर्यो? आधा रातमा न जनतासँग सोध्नु छ, न प्रस्ताव राख्नु छ, न छलफल गर्नु छ। अब आजबाट राजा छैन भनिदियो, धर्म छैन भनिदियो, गणतन्त्र भयो भनिदियो, धर्मनिरपेक्ष भयो भनिदियो र सङ्घीयता लागू भयो भनिदियो। तपाईँको के अधिकार त्यस्तो गर्नलाई? त्यो त गर्यो गर्यो, अब आफ्नो अवधिमा तपाईँले काम गर्नु भएन, ठगेर खानुभयो फेरि। हेर भाइ, अब बारम्बार चुनाव गरिरह्यो भने देशलाई धेरै खर्च हुने भयो। अब कस्तो चोर कुरा हेर्नुहोस् है, उसलाई 24 घन्टा लुट्नलाई चाहिँ लुटिराखेकै छ। दोहोऱ्याएर संविधान सभाको निर्वाचन भयो भनेदेखि देशलाई धेरै पैसा लाग्छ, खर्च हुन्छ भनेर अब एक टर्म चाहिँ हामी हाम्रो अवधि आफै थपेर खान्छौँ भनेर खाइदियो। मैले हुन्न भन्नै पाइनँ। ए तिमीलाई मैले हिजो पनि म प्रतिस्पर्धामा गरेको लडेको मान्छे, म अब फेरि लड्यो भने तिमीलाई म हराइदिन्छु, मैले लड्न पाउनुपर्छ भन्न मैले पाइनँ। मेरो कहाँ छ प्रजातन्त्र? तपाईँले जबरजस्ती खानुभयो फेरि अर्को टर्म। त्यति गरिसक्दाखेरि पनि मैले बारम्बार यो नेपाली काङ्ग्रेसलाई अलिकति तिखो शब्दमा भन्ने कारण चाहिँ हेर्नुहोस्, राजनेता भन्ने कस्तो हुँदो रहेछ, कहिलेकाहीँ बाध्यतावश 7 सालको आन्दोलनमा हिन्दुस्तानमा गएर काङ्ग्रेसले राजा त्रिभुवनले पनि अबको नेपाली राज्य व्यवस्था चाहिँ जनताबाट चुनेर संविधान सभाले बनाएको संविधानबाट शासन पद्धति सञ्चालन हुनेछ भनेर राजा त्रिभुवनले भाषण गरेको हो, अन रेकर्ड। तर नेपाली काङ्ग्रेसको 2/3 बहुमत आइसक्दाखेरि पनि बीपीले यो संविधान सभा हुन दिनु भएन। बीपी जस्तो मान्छेले यत्रो सो कल्ड डेमोक्रेटिक भनेको चिज किन हुन नदिया होला? कि बीपीले कुरा नबुझ्या होला कि बीपीलाई कसैले धम्काए कि? 2/3 बहुमत भएकोले त लोहन मान्छेले स्वास्नी मान्छे, स्वास्नी मान्छेले लोहन मान्छे बाहेक अरू संसारमा गर्न नसक्ने कुरा के पनि छैन भन्ने राजनीतिक शास्त्रमै उल्लेख छ। 2/3 पनि अत्यधिक, 2/3 मुस्किलले 2/3 पुग्यो हो र त्यस्तो 15 सालको चुनावमा भए तैपनि उहाँले संविधान सभा गर्नु भएन। किन गर्नु भएन भने सिक्किमको उदाहरण हेर्नुहोस्। सिक्किमका जनताले चुनेको मै हुँ भन्ने प्रतिनिधिले यो देश हामीलाई चाहिन्न भनेर देश बेचेको बेचेन? छाके ट्वाके पैसा डर धम्की बन्दुकले तपाईँको ढ्वाङ बराबर भयो कि भएन यो देशमा? बन्दुक हट्या दिन माओवादीको के गति भयो तपाईँ हेरिरहनु भएको छैन? त्यही माओवादीको हातमा फेरि बन्दुक दिनुहोस् त के हुन्छ यहाँ? के के मात्रै हुन्छ? तब डर त्रासले या लोभले या प्रलोभनले या जबरजस्तीले नतिजा निकाल्ने क्रम प्रजातान्त्रिक क्रम होइन। त्यति मात्रै होइन, हाम्रो देशको दुश्मनहरूले जनताको आधारमा भोट हाल्नुपर्छ र संसदमा त्यस्तो प्रतिनिधित्व हुनुपर्छ भनेर झगडा भएको, लडाइँ भएको आज कति वर्ष भयो भन्नुहोस् त? राजा वीरेन्द्रले 42 लाखलाई त्यसै नागरिकता नदिया त होइन होला त। राजा वीरेन्द्रले नागरिकतामा केही खोट छ है यसमा, एकताले सर्वोच्चमा सोध भनेर सर्वोच्चलाई सोध त्यसै भने त होइन होला त। जेसुकै होस् न, अलिकति भए पनि मनमा यो राष्ट्रियताको ख्याल भएको अस्ति विद्यादेवी भण्डारीले त्यो साबित गर्नुभयो। केही पनि अधिकार नभएको राष्ट्रपति बनाएपछि ठिक हुन्छ भने होइन, केही पनि अधिकार नभएको विद्यादेवी भण्डारीले यो नागरिकता विधेयकमा त राष्ट्रियता खतरामा छ है, मलाई यस्तो लाग्छ, 15वटा पोइन्ट बनाएर तपाईँहरूलाई के लाग्छ भनेर दुनियाँसँग राय सल्लाह गरेर आफू अवधिमा रहन्जेल ज्यान गए पनि त्यो विधेयकमा सही नगरे होइन। अर्को फटा आएको भोलिपल्ट के भयो हेर्नुहोस् त, उपसचिवको मुनतिर सही गरेर त्यसले देश बेचिदियो। त्यही देश बेच्या दस्तावेज लिएर छक्का नाच हेर्न गए हाम्रो प्रधानमन्त्री उता। त्यो एयरपोर्टमा दुनियाँमा इतिहासमा नभएको छक्का नाच देखाइदियो उहाँ। छक्काहरूको नाच देख्नु भएन, तपाईँहरूले पनि देख्नुभयो होला नि है। त्यही देशले गिरिजाप्रसाद कोइरालालाई एसियाको महान नेता भनेर एयरपोर्टमा चाहिँ कत्र कत्र मान्छे लिन आए। त्यही देशले हाम्रो आन्दोलन क्रान्तिको महान नेता भनिराखेका मान्छेलाई छक्का नाच नचाइ देखाइदिएर कुन चाहिँ मन्दिरमा लगेर पहेँलो लुगा धोती पाटा फेराइदिएर देउता बनाएर पठाइदियो। हेर्नु त तमासा, छि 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 छि। यस्तो यस्तो समेत तिर्तालीमा फस्ने र त्यस्तो ताक यहाँ धाक लाउने, कसलाई धाक लाउने? मुलुकको सीमा बाहिरको यिनको हालत हेर्नुहोस् न है। त त्यस्तो गरेर यो संविधान त्यस कारण म भन्छु यो महारोग हो क्या देशको लागि। वान स्ट्रेच खारेज गर्नुपर्छ यो, अरू उपाय छ।
अब यसलाई त संशोधन गर्ने कुराहरू गरिरहेका छन् नि त।
अरे त्यो फेरि अर्को नौटङ्की। तपाईँले वेस्ट मिनिस्टेरियल प्रणालीको शासन व्यवस्था लागू गरे भन्ने, वेस्ट मिनिस्टेरियल भन्ने अब बेलायती प्रणाली भन्नुहोस् न, अनि फ्रेन्च प्रणालीको समानुपातिक हाल्ने, राष्ट्रपतीय प्रणालीको सर्वोच्चदेखि लिएर नियुक्तिदेखि लिएर यो के भन्छ भ्रष्टाचार आयोगदेखि लिएर न्यायाधीशसम्म राष्ट्रपति प्रणालीको स्पोइल सिस्टम हाल्ने, नाम चाहिँ नि संसदीय प्रणाली भन्ने। यो गरिब निमुखा र राजनीतिकको चेतना नपुगेको बिचरा भन्छु म, राजनीतिक शास्त्रको ज्ञान नभएको मान्छेहरूलाई झुक्क्याउने खेल। म त राजनीति शास्त्रको प्राध्यापक हुँ, म त्यही त पढाएर खाने मान्छे हुँ म है। हेर्नुहोस् त पार्टीहरूको गति, जननिर्वाचित प्रधानमन्त्री हुनुपर्छ, राजा हुनुपर्छ भन्छ, अभिभावकीय राजा हुनुपर्छ। राजा हुनुपर्छ मात्रै होइन, अभिभावकीय राजा भने के हो? जननिर्वाचित प्रधानमन्त्रीको हक अधिकार के हो? यो के प्रणाली हो यो? यसको त एउटा हुन्छ नि त एउटा नर्म्स र भारी। फेरि यही यो समानुपातिक सिस्टम भने फ्रेन्च प्रणाली हो भाइ, स्पोइल सिस्टम भने अमेरिकन प्रणाली हो, पार्लियामेन्ट्री सिस्टम चेक एन्ड ब्यालेन्सको लोवर हाउस अप्पर हाउस भने बेलायती प्रणाली हो। हाम्रो प्रणाली के प्रणाली हो यो? यो त यस घाइ प्रणाली भयो। उसले थियो नि त, यो संविधानै होइन भने यो व्यवस्थै होइन। तपाईँ हरेक कुराको एउटा एउटा विधि हुन्छ नि, नियम है। बिहान उठेर तपाईँ यस्तो गर्नुहुन्छ, बिहान त्यसपछि मुख धुनुहुन्छ, त्यसपछि तपाईँको अल्प विश्राम पूर्ण विश्राम गर्नुहुन्छ। अब काहीँ काहीँ देशमा त्यस्तो होइन, यस्तो गर्ने दैनिकी रुटिन आफ्नो हुन्छ नि। तपाईँ मान्छे भएपछि यस्तो यस्तो गर्नुहुन्छ, त्यसको सिस्टमै नभएको, पशु हो कि मान्छे हो कि ठेगान नभएको यस्तो पनि सिस्टम हुन्छ र। अहिले हेर्नुहोस् त, आफू प्रधानमन्त्री हुन्जेल संसदीय प्रणालीमा गद्दारी गरेर यो चाहिँ नि हमला हुने खतरा भएर हामी एक हुनु पर्यो। हामी त्यसै एक भएको हो। यसभन्दा अगाडि उनीहरू एक भएको किन भन्दा संविधानमा खतरा हुन लाग्यो भनेर। अहिले एक भएको किन भने संविधान फेर्न पर्यो हुनाले। ल त्यही संविधान, यो संविधान त बदलिएको छैन नि। एक वर्ष अगाडिको उनीहरूको एकता लुटेर खाने विषय संविधानमा खतरा भएको हुनाले हामी पक्ष विपक्षको कुरा छैन। यहाँ चाहिँ नि के भन्छ पुनरुत्थानवादी तत्त्वले संविधान सत्यानाश गर्न लाग्यो हुनाले संविधान जोगाउन हामी एक हुनु परेको छ। यिनको भाषण यही होइन। त्यो संविधान आफ्नो ठाउँमा छ, कायमै छ। अहिले एक भएको किन भन्दा यो संविधान फेर्न पर्यो हुना। बुझ्नुभयो कुरा? अब यहाँभन्दा ठुलो अब यो बाँकी नेपाली जनतालाई बिचरा त्यो राजनीतिक चेतनाको स्तर पुगेको छैन, त्यसबारेको ज्ञान पुगेको छैन, तब लुटेर खाने, ठगेर खाने।
अब यसको सोलुसन चाहिँ जस्तो यो असन्तुष्टिहरू चाहिँ कायम राखिराख्दाखेरि समाजले गति नलिने भयो। प्रशासनिक संरचनाभित्र हेर्ने हो भने पनि यो संविधानले जे खालको तीन तहका सरकार, जिल्ला समन्वय समितिदेखि जे खालका 753वटा स्थानीय तह जुन खालको छ त्यसभित्र रहिराख्दाखेरि आगामी अब मन्त्रीकै अभिव्यक्ति आयो, आगामी 10 वर्षपछि त वृद्ध भत्ता पनि दिन सकिँदैन भन्ने कोणबाट यसरी त देश क्रमशः अहिलेकै संरचनाभित्र पनि टाट पल्टिने भयो। सोलुसनको हिसाबमा चाहिँ संविधानमा पनि असन्तुष्टि, एक तह र तबकाको आफ्नै खालको, अर्कोको आफ्नै खालको, मधेस केन्द्रितको आफ्नै खालको, जनजातिहरूको उता आफ्नै खालको, प्लस प्रशासनिक संरचनामा जाउँ भन्दाखेरि पनि त्यो चाहिँ आर्थिक रूपमा चाहिँ नधान्न सक्ने परिस्थिति।
र अहिले जसले खाइरहेका छन्, चट्टाबट्टा गरिरहेका छन्, उनीहरू चाहिँ सबैभन्दा ठिकै यही हो भन्ने कोणबाट प्रस्तुत भइरहेको परिस्थिति। सोलुसनको हिसाबमा चाहिँ के हुनसक्छ त? अब कुन बाटो तय गर्दाखेरि मात्रै साँच्चै देश सम्झिन्छ?
अब यसको चाहिँ नि अमृत औषधि यसो भए सबै ठिक हुन्छ भन्ने कुरा चाहिँ केही पनि छैन। हेर्नुहोस्, इमान, सत्य, धर्म, निष्ठादेखि बाहेक अर्को केही चिज हुन सक्दैन। तर कानुन त भन्ने हो भने एकपटक देशमा मृत्युदण्ड फर्काउनु पर्ने जस्तो लाग्छ मलाई। आँखा चिम्लेर यो चाहिँ नि यस्तो नक्कली नौटङ्की, अब हुँदा हुँदा भ्रष्टाचार लेनदेन भयो, एउटालाई भ्रष्टाचारी भन्यो, तँ पनि त भ्रष्टाचारी चोर, तैँले फलाना ठाउँ खाइस्, तैँले अस्ति पनि खाइस्, त्यसो भए भाइ तैँ पनि चुप मै पनि चुप, अब गर्ने क्या हो? म त तेस्रो व्यक्ति हेरेछु, यो पनि चोरेर छ, यो पनि चोरेर छ, म केही गर्नै सक्दिनँ। त्यो दुइटै चोरलाई सिद्धाउने उपाय के छ त? एकपटक अब भनिहाल्ने त्यस्तो भन्नु ठिक हो कि होइन भगवान् जानोस्। त मृत्युदण्ड दोहोऱ्याएर 150 मान्छे कमसेकम हरेक क्षेत्रका जो सीमा नागेरै राष्ट्रघाती छन्, देशघाती छन्, जनविरोधी छन्, तिनलाई एकपटक स्लेट क्लिन गर्नुपर्छ र नयाँ पुस्ताले, कम्प्लिट नयाँ पुस्ताले। मलाई अहिले यो भन्दा गौरव लाग्छ, जुन बेला यो संविधानमा राय दिने क्रम भयो त्यो भए म लिखितमा, अरूले पनि गरे होलान्, कसले कसले गरे मलाई थाहा छैन, तर मैले चाहिँ लिखितमा स्थानीय तह चाहिँ नि पार्टीगत हुनु हुँदैन भनेर लिखितमा राय दिएको मान्छे हुँ म। मैले आफूले पनि स्वतन्त्र चुनाव लडेँ। मलाई सहाराले भने के गर्न सक्छ स्वतन्त्र तैँले, यत्र पार्टी पार्टीको जमाना छ, यो छ त्यो छ, तँ एक्लै स्वतन्त्रले गर्ने के? मलाई पत्याएनन्। म 400 भोटले चुनाव हारे मान्छे हुँ, एकपटक 1000 भोटले चुनाव हारे मान्छे हुँ, दसौँ हजार भोट लिएर आएर। त्यसकारण मेरो जनबल आफ्नो ठाउँमा छ, तर चुनावको हारजित भन्ने त एकै भोटले पनि हारजित हुने कुरा हो। आज मैले यो बालेनलाई, हर्क साम्पाङलाई वा ऊहरूलाई त्यसै भने होइन, साबित गरेँ नि, असल मान्छे भए हुँदो रहेछ भन्ने कुराको त यो त ज्वलन्त। अब मनभित्र उनी प्रजातन्त्रवादी छन् कि भोलि माओवादीलाई भोट हाल्छन् कि अथवा एमालेपट्टि छन् कि, त्यो उनको निजी कुरा हो। तर आजको दिन ऊ कहीँबाट आश्रित छैन, पालित पोषित छैन, निर्देशित छैन। आफ्नो विवेकले मलाई यस्तो लाग्छ भनेपछि त्यो गर्न ऊ सकेको छ, छुट छ उसलाई। यो स्थानीय तहको विकासको एकमात्र औषधि हो। अझै पनि भोलि हुने चुनाव केन्द्रीय चुनाव पार्टीगत होला अथवा चाहिँ नि यस्तो होला, तर स्थानीय चुनावमा जहाँ रामबहादुर मरे पनि श्यामबहादुर मरे पनि सबैजना मलामी गइदिनुपर्छ। जहाँ रामबहादुरको घरमा बिहा भए पनि श्यामबहादुरको घरमा बिहा भए पनि भोजमा सबै उपस्थित भइदिनुपर्छ। गाउँमा गयो तपाईँ डिलबाट यो ऊ त्यो घर चाहिँ माओवादी, त्यो घर काङ्ग्रेस, त्यो घर एमाले, घरै यस्तो मान्छे व्यक्ति केटाकेटीदेखि लिएर सबै चाहिँ पार्टीगत। ए भाइ, देशको मान्छे पो हुनु पर्यो। पार्टी त आफ्नो विवेकलाई इच्छा लागेको कुरा जहाँ हाल्नुपर्छ हाल, जे गर्छ गर, त्यो केन्द्रीय कुरा हो। तर गाउँमै त्यसको अनुहारै नहेर्ने, त्यसको बिहामै नजाने, त्यो मर्दै नजाने, त्यो पर्दै नजाने, त्यसको भारा पर्नु, त्यसको खेत नखनिदिने, त्यसको धान काट्ने बेला नगइदिने, संसार चलेन क्या, चल्दैन यसरी। हाम्रो समाज र हामीहरूको यो संस्कार रीतिथिति जसरी चलिराखेको हो, अब यो जुन त भत्काउन त सजिलो हो, भत्काइयो, तर चल्ने कुरो चाहिँ के भयो त भन्दा देश बेचेर विदेश गएर यहाँ बर्बाद हुँदाखेरि मैले के के गरेँ भनेर त्यस्तोमा घमण्ड गर्ने नेता नेतृत्व राजनेता भएन दुर्भाग्यवश। त्यही कम्युनिस्टमा पनि मदन भण्डारी थिए, त्यही चाहिँ नि मनमोहन अधिकारी थिए, काङ्ग्रेसका बीपी थिए। अब त्यो राजनेताको सोचै अर्को, बोली नै अर्को, भनाइ नै अर्को। आफ्नो पार्टी त आफ्नो पार्टी होला, तर मुलुक प्राथमिकतामा थियो जहिले पनि। अहिले हेर्नुहोस् त, मुलुक प्राथमिकतामा भएन, व्यक्ति प्राथमिकतामा भयो, आफ्नो परिवार प्राथमिकतामा भयो। अब हुँदा हुँदा गाउँै सिँगै भाँडभैलो भयो। नतिजा के हो त भन्दा सबै टाट पल्ट्यो, सबै बर्बाद भयो, सबै लुटे खाए। अब त्यसले पनि खायो, त्यसले पनि खायो, भएको तै पनि चुप मै पनि चुपवाला कुरामा हामी अहिले देशको यो स्थिति भयो। त्यसकारण यो परिवर्तनको एकमात्र औषधि यही हो भनेर त म अझै पनि तै पनि भन्दिनँ, तर एकपटक चाहिँ नि साँच्चीकै आँखा चिम्लेरै कडा र दृढ हुनुपर्ने अवस्था छ। नभए कसैले पनि सक्दैन, कसैले पनि सक्दैन। केही कुराहरू राष्ट्रको नाममा चाहिँ नि सेक्रिफाइस गर्नु पर्दाखेरि हाम्रो पिता पुर्खाले दुःखले बुढेसकालमा समेत पनि युद्ध मैदानमा गएर जोगाएर बनाएको देश पो त हेर्नुहोस्। अब आज म कुनै पक्षमा होइन, त्यो इजरायल हमासलाई म यसो हेर्छु, संसारभरिका हमासी या प्यालेस्टिनियन विश्वभरिबाट कमाएर प्यालेस्टिनहरू बडो सम्पन्न छन् संसारभरि, गरिब प्यालेस्टिनियन हुँदैन, सिखले मागेर खाँदैन भने जस्तो एउटा नर्म्स छ उनीहरूको। कहाँ कहाँ बसेर कमाइरहेको मान्छे मर्नको निमित्त आएको छ, आएको छ। इजरायलीले मारे मारेछ, ऊ कहिले पनि सिद्धिन्न, मरेछ, म ध्वस्त भइसक्यो, यहाँभन्दा बढी ध्वस्त हुने ठाउँ देख्नु होला र एकातिर भने इजरायली त्यस्तै छ। यहुदीहरू संसारभरिका गएका छन्, मर्न गएका छन्, त्यहीँ गएका छन्, देश भनेपछि त्यस्तो। युक्रेन हेर्नुहोस् त, रसियनले चाहिँ नि एक हप्तामा म सखा पारिदिन्छु भने चिज अहिले 3 वर्ष हुन लागिसक्यो है। स्वास्नी छोरछोरीले छिमेकी देशमा लगेर राखेर लोग्ने मान्छे जति सबै फर्केर आएर मेरो देशको लागि भनेको छ, लड्न आएछ। हाम्रो यहाँ मैले अघि नै भने आर्मीको जर्नेलको छोरो के छ र यस्तो देशमा भन्छ बाहिर जान्छ। मन्त्रीको छोरो जसले राज्य खाइरहेछ त्यसको छोरो के छ र यो देशमा भन्छ बाहिर जान्छ। ठुलो उद्योगपतिको छोरो बाहिर जान्छ, ठुलो किसानको छोरो बाहिर जान्छ। पढ्न पर्ने 2 पैसा फी तिर्न सक्ने मान्छे यहाँ पढ्दैन, बाहिर जान्छ। तब देशमा बाँकी के छ? केही पनि नभएको भुस्तिगिरी छ होइन, त्यो पनि बाहिर जान्छ। बिरामी र अशक्त मरेपछि लासले छोराछोरी कुर्नुपर्ने मान्छेहरू र 36,000, म फेरि दोहोऱ्याएर भने देश लुट्न बसेका लुटाहरू मात्र छ यो देशमा। अनि तपाईँले मृत्युदण्ड नदोहोऱ्याए के गर्ने, के गर्ने भन्नुहोस् र? तपाईँलाई के लाग्छ? तपाईँ त यत्रो विधि वर्ष धेरै नेताहरूसँग अन्तर्वार्ता लिएर यत्रो अनुभव बटुलिसक्नु भएको छ, जसले पनि अनेक थोक भन्छ। तपाईँको टेलिभिजनको सामाजिक सञ्जाल बिकाउने कुरा एउटा कुरा हो, तर तपाईँ पनि त देशको नागरिक त हो नि। तपाईँलाई के लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। म गलत छु भने होइन मन्त्रीजी, केशरबहादुरजी यो गलत छ, तपाईँ यो बाटो नलिनुहोस् भन्नु पर्यो। अब तपाईँले पनि होइन भनेदेखि यो त सही हो, ल अब यसैमा यो क्याम्पेनमा लाग्छु, मेरो मिडियाको तर्फबाट म यसरी सघाउँछु, तपाईँको तर्फबाट यो काम गर्नुहोस् भनेर तपाईँ हामी जुटेर एउटा समाधानमा जानेदेखि बाहेक अर्को बाटो छैन।
राजसंस्था चाहिन्छ भनेर सडकमा उत्रिनेहरू चाहिँ बेसरमहरू उफ्रेको अरे प्रधानमन्त्रीले भने।
सबभन्दा लुगा नलाउने त्यही छ, जो नाङ्गै छ उसले अरूलाई बेसरम भन्छ। यो फजुल कुरा।
हेरिने दृष्टिकोणको ऊ होला। म अन्तिम अन्तिममा पनि छु। एउटा व्यक्ति विशेषलाई लिएर यत्रो धेरै त्रसित हुनुपर्ने परिस्थितिको विषयमा पनि अघि हामीले चर्चा पनि गरिहाल्यौँ।
त्यसमाथि यो निर्माता, जो राष्ट्रको निर्माता, यो त जन्माएर हो नि।
त्यो टुँडिखेलकै एउटा घटना चाहिँ यो देशमा यति पटक प्रधानमन्त्री भइसकेका व्यक्ति, आगामी दिनको प्रधानमन्त्री जसले चाहिँ नि यही राजनीतिक व्यवस्था ल्याउनलाई वर्षौँ सङ्घर्ष गरेको, जेलमा परेको, यी खालका तर्कहरू बाहिर छन्। त्यो व्यक्ति आएर भाषण गर्छु भन्दाखेरि चाहिँ त्यहाँ उपस्थित युवाहरूले बहिष्कार गरे, गो ब्याक भने। एउटा महानगरको मेयर जो गीत गायनमा रमिरहेको थियो, हठात मेयर भइदियो, 3 वर्ष भयो, अब तँ चाहिँ आइज भन्ने कोणबाट त्यहाँ जय जयकार गर्ने, किन यो भइरहेछ?
हेर्नुहोस् त, त्यही त जनताले खोजेको परिवर्तन र त्यो छटपटी र त्यो हुटहुटीलाई अनुचित तरिकाले मौकाको फाइदा लिने उद्देश्यले बेला बखतमा यस्तो च्याउ उम्रिया जस्तो हुने घटनाहरू भइरहन्छ। हेर्नुहोस्, निकै समय अगाडि एउटा केही केही नाम अहिले समाजले बिर्सिसक्यो, नत्र केही केही नाम यस्ता थिए, केही केही महिला दिदीबहिनीहरूको नाम यस्तो थियो जो चाहिँ नि वाह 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 भरेर देशमा चाहिँ नि एउटा साँच्चीकै एउटा हुरी बतासै आयो। अहिले तिनीहरू त्यो चाहिँ नि त्यो कता हराए, किन बेपत्ता भए भगवान् जानोस्। पार्टी नै हरायो, मान्छे नै हरायो, व्यक्ति व्यक्तित्व सबै हरायो। अब वैकल्पिक पार्टी हुँ भनेर वैकल्पिक पार्टी बनाएकाहरूलाई जनताले पत्याएन। किन पत्याएन म त्यसको लेखाजोखामा जान्न, किनभने आलोचना गरे जस्तो हुन्छ। अब केही सिप नलाएर हिजोसम्म पत्रकारिता चलाएर बसेको, 10वटा आरोप लागेको, अमेरिकामा 10वटा मुद्दा भएको, यहाँ कुनै के भएको, उता के भएको, अब अहिले फेरि सहकारीका हजारवटा कुरा हो होइन के हो कसो दही चिउरा भइसक्यो, सत्य साँचो के हो नै मान्छेलाई पत्ता लगाउन गाह्रो भइसक्यो। त्यस्तो उल्का न जग छ, न चाहिँ बिचको हाँगो छ, न पात छ, न फल छ। वार वार घन्टी किन भयो भगवान् जानोस्। मान्छे यो चिजसँग यति वाक्क दिक्क भएका छन् भन्ने कुरा यी सिम्टम्स र सङ्केतहरू होइन र। र जुन रफ्तारमा यो चिज बढेर आएको थियो, अहिले त्यही पार्टी र त्यही चिज कहाँ पुगिराखेको छ हेर्नुहोस् है। यो मान्छेहरूको उतार र उसमा
उतार चढाव रवि लामिछानेको हकमा
उतार चढाव नि त्यसको अब यस्तो उल्काहरू आइराखेको छ। अब अहिले यिनीहरूमाथिको दिक्कत र दिगदारीको चाहिँ नि पराकाष्ठा आफ्नो ठाउँमा छ। अब नयाँ चिजको सम्भावनामा चाहिँ होइन, यो एकछिनको खेलबाड, एकछिनको रमाइलो, एकछिनको झोक अथवा एकछिनको तेरो मेरोको कुरा होइन रहेछ। एउटा दीर्घकालीन बलियो, नबिक्ने, आत्मसम्मान नगिराउने, कसैसँग नडराउने, कसैले हेपेर नहेपिने, बरु प्राणै त्यागिदिने, त्यागेको उदाहरण भएको संस्था भने राज संस्था मात्रै हो। त्यो संस्थाको जगमा त्यसको अभिभावकत्वमा बसेपछि देश सुरक्षित हुन्छ भनेर जन्मले त छोडिदिनुहोस्, आमाको भुँडीदेखि पार्टीमा भाग लागेको मान्छे भाग लागेको देशमा जहाँ गयो राजा त्यहाँ लाखौँ मान्छे यसरी पछि किन लागे? यी त सबै त दलका मान्छे हुन्, स्वतन्त्र मान्छे कहाँ छ त्यहाँ? अहिले भर्खर मान्छेले मलाई के मतलब पार्टीको, म स्वतन्त्र हुँ भन्न थाले। मैले अघि नै सुरुमा अलिकति राम्रो आशाको किरणहरू देखिया छ है भनेर मैले भनेको कारण त्यसो भएर अब मान्छेले बोल्न थाले, भन्न थाले। अब तपाईँले गरेर होला, तपाईँले रात दिन प्रसारण गरिदिनु भयो, हामीले गरेर होला, अर्कोले गरेर होला, सबैले गरेर अब जनतामा त्यो चेतना र त्यो भाव अब यहाँ अरू पनि छन् नि, मैले नाम नलिकन भने एकछिन हारहुरमा अनेक थोक के के न हो भनेर आएको र फेरि जसरी उठ्यो त्यसरी सत्यानाश भएर डुबेको जति भने पनि उदाहरण छ नि, किन नाम लिइरहनु पर्यो र।
हो। यही पाटोमा चाहिँ सर जस्तो
तर यो चाहिँ नि जनताले विकल्प खोजेको छ, विकल्प आइरहेको छैन।
हो, यसैमा जाँदा जाँदै यो विकल्प चाहिँ हिजो पृथ्वीनारायण शाहले पनि जनताको साथ नलिकन त्यति बेला जनताको घर घरबाट ल है जनता मैले आँटे साथ नदेऊ नभनेको भएदेखि यो देश बन्दैन थियो। अहिले पनि यदि राजालाई साँच्चै देश अगाडि बढाउने यदि इच्छा छ भनेदेखि चाहिँ बाहिर राजसंस्था चाहिन्छ भन्ने आवाज एक ठाउँमा छ, तर उहाँबाट पनि एक खालको चाहिँ त्यो समन्वयात्मक भूमिका, ल है एक दिन चाहिँ यहाँ जम्मा हौँ तपाईँहरूले साथ दिनुहोस् भन्ने खालको, केही सिप नलाए पनि पशुपतिनाथमा गएर मैले चाहिँ नि एक मुठी पानी लिएँ बागमतीको पानी, त्यो चाहिँ म सिंहदरबारसम्म जान्छु अब भनेर पैदल हिँडिदिने हो भनेदेखि त यो त व्यवस्था ढल्छ भन्ने पनि धेरैको कुराहरू छ नि। त्यस्तो परिस्थिति हुन्छ कि हुँदैन?
यो धेरैको कुरा कि तपाईँको पनि हो? म एकछिन तपाईँलाई सोधेँ, धेरैको कुरा छ, त्यो कुरा छ, तपाईँको पनि हो कि होइन? तपाईँको पनि हो भने तपाईँको यो शुभकामना लागोस् र यो चाहिँ नि तपाईँको यो चाहिँ नि यो यति जनप्रिय लोकप्रिय सञ्चार माध्यमको कुरा महाराजधिराज सरकारसम्म पुगोस्, मेरो शुभकामना। अहिले विजयादशमीको पनि सन्दर्भ छ, मेरो त यही शुभकामना छ।
अनि त्यो सम्भावना छ कि छैन? मान्छेले त्यो भनेको
किन अब तपाईँको आवाज त्यहाँ पुग्दैन भन्ने कुरा त सोच्नै भएन। अब तपाईँको आवाज लाग्छै लाग्दैन भन्ने कुरो चाहिँ भइसकेपछि थाहा पाइएला, अहिले के भन्नु त्यसमा होइन। त आम जनताले यसो भनिराखेका छन् भनेपछि राज्यको, राष्ट्रको र पिता पुर्खाको विरासत बोकेको, जनताको नासो बोकेको र जनतालाई नै मैले यति असल उद्देश्यले यो काम गर्न खोजेको हुँ 3 वर्ष, तपाईँहरूलाई चित्त बुझेन, तपाईँहरूको नासो फिर्ता दिएँ भनेर नासो फिर्ता दिने राजा एक, मेरो सम्पत्ति पनि यहीँ छ, म देशबाट कतै जान्न, मलाई बस्ने बास देऊ भनेर बस्ने राजा यो विश्व लोकमा आजको दिन जिउँदो कोही छैन। त्यति महान राजाको संरक्षकत्वमा छौँ हामीहरू। उहाँले त्यो कुरा नसुन्नु होला र तपाईँलाई कस्तो लाग्छ?
होइन, यहाँले भेट्नुहुन्छ नि त, हामीले त भेट्दैनौँ, सोध्दैनौँ, थाहा पाउँदैनौँ।
होइन होइन, तपाईँहरूले त झन्
त्यो भेट्दा कुरा हुँदाखेरि चाहिँ यी खालका विषयमा कुरा हुन्छ नि कि हुँदैन?
मैले भेटेँ भने केही समयको निमित्त भेटौँला र अन्य हजारवटा विषय बन्ला। तपाईँले भेट्ने भने चाहिँ तपाईँ दिनका दिन भेटिरहनु भएको छ। तपाईँको यो लोकप्रिय सञ्चार माध्यम भने नै यही भेट हो। तपाईँको यो सञ्चार माध्यमबाट तपाईँ जे दिइरहनु भएको छ नि देशलाई, यहाँभन्दा बढी राजा के भेट्नु पर्यो? व्यक्तिगत भेटेर के हुन्छ र? तपाईँ जति भेट्ने मान्छे मैले अर्को देखाएको छैन। मैले त एकछिन फिजिकल जस्तो तपाईँहरू म अहिले हामी भेटे होइन, कहिलेकाहीँ भेट्छु, त्यो आफ्नो ठाउँमा छ। तर सबैभन्दा बढी भेट्ने त तपाईँ हो, किनभने तपाईँको कुरा जसरी म होइन लाखौँ मान्छेले हेर्छन्, राजाले पनि त हेरिराखेको होला। त्यसकारण तपाईँको मेरो भेट भएको छैन भन्ठान्नै पर्दैन, तपाईँको झन् बढी भेट भएको छ त्यस्तो लाग्छ है मलाई। किनभने भेट्ने भने फिजिकल भेट्ने कुरा एउटा हो होइन, फिजिकल भेटेर मात्रै हुने कुरा होइन, यो राष्ट्रको मामला हो।
होइन, जाँदा जाँदै यो मैले फेरि पनि जाँदा जाँदै किन भने एक खालको उकुस मुकुस चाहिँ छ, त्यसको सोलुसन चाहिँ अहिलेसम्म आएको छैन। यहाँ त वरिष्ठ राजनीतिज्ञ समाजले नजिकबाट हेर्नु पनि भएको छ।
आउँछ आउँछ, सोलुसन आउँछ
दसैँपछि केही हुन्छ भन्ने कतिपयका तर्कहरू छन्। कोही भन्छन् होइन अब यी दुर्गा प्रसाई अब म मङ्सिर 7 त आओस् म देखाइदिन्छु भनिरहेका छन्। अरू फेरि छुट्टै यहाँ कार्तिकतिर हामी एउटा ठुलो भेला गर्दैछौँ, त्यति बेला हाम्रो पनि त हुन्छ भन्ने खालका कुरा गरिरहेका छन्। त्यो एकजुट भएर एकट्ठा भएर केही हुन्छ अथवा छुट्टा छुट्टै हुन्छ अथवा केही हुँदैछ, के सूचनाहरू चाहिँ के छ हजुरसँग?
होइन, हुँदैछ हुन्छ भन्ने कुरा भन्दा पनि नभई नहुने बाध्यता भयो हो। नगरी सुखै छैन, नभई सुखै छैन। नभए देश रहन्न, देश नरहेपछि तपाईँ पनि रहन्न, म पनि रहन्न, व्यवस्था पनि रहन्न, पार्टी पनि रहन्न। यो कसैले नचाहिँदो धाक लगाइरहनु परेन, किनभने बाघपन्जावाला विदेशी ताकत पनि उत्तिकै सक्रिय छ। तपाईँ आफ्नो घर फाटेपछि के हुन्छ हुन्न के मैले भन्नु र, त्यो त भएको हुनाले नभई सुख छैन, हुनै पर्यो। अब हुने कसरी भन्ने कुरा छैन, सबैले आफ्नो आफ्नो पसल, मेरो पनि पसल छ भन्नु कुनै अपराध भएन। किन्न आएको मान्छे बजारभरि छन्, अब पसल त मेरो पनि छ भनेर कसैले भन्यो भने तेरो चाहिँ पसलै होइन किन भनिरहनु पर्यो र? मान्छेलाई जता मन लाग्छ, जता ठिक ठान्छ, जस कहाँ शुद्ध हुन्छ भन्ने हुन्छ, जस कहाँ पवित्र हुन्छ भन्ने हुन्छ, जसले तौलमा ढाँट्दैन, जसले गद्दारी गर्दैन, जसले नक्कली सामान बेच्दैन, जसले मिसावट गर्दैन भन्ने जो हुन्छ त्यसै कहाँ किन्छ होइन र? के होइन र? त्यसै कहाँ किन्छ नि। त बजारभरि पसल छ, शुद्ध साँचो जो छ त्यसैको बिक्ने हो, त्यो नभई सुखै छैन नि। अब यो नक्कली पसलवालाहरू मेरो पनि पसल थियो, खोइ कसैले किनेन भन्ने, अब त्यो there is something रङ। या तपाईँको सामानमा कैफियत छ, या तपाईँको तौलमा कैफियत छ, के के छ, त्यस कारण किन्दैन मान्छेले होइन? त्यस्तै त हो नि।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार।
धन्यवाद। तपाईँको यो दसैँको चाहिँ नि अलमोस्ट अब यो चाडबाडको यस्तो बेलामा आजको दिन त मैले भनिहालेँ, यो बडो सम्झेरै दुःख लाग्ने दुःखद दिन को दिन लाग्छ।
असोज 3 भयो कि दुःख लागिहाल्छ यहाँलाई?
मलाई अघिल्लो दिनदेखि दुःख लाग्छ, हे तेरि भोलिको दिन चाहिँ नि यस्तो भनेर। तर अहिले चाहिँ तपाईँसँग यति कुरा गरेर र अहिले फेसबुकमा म त रात दिन भनिरहेको छु नि, यो नेपालीले बनाएको संविधान होइन, नेपालको संविधान होइन भन्यामा कुन चाहिँ साथीले चाहिँ नि त्यो यसपाल घाइको चाहिँ नि तस्बिरसहित नेपालको संविधान बनाइदिने मान्छे भनेर फेसबुकमा आएको छ। म तपाईँको यो सञ्चार माध्यमको मार्फतबाट आम नेपाली जनतालाई यो हेरिदिनुहोस् र हेरेर बुझिदिनुहोस् कुरा। यिनले यहाँ हामीले के के न बनाए, यो बनाए, त्यो बनाए, अरू त त्यस्तै हो, मैले संविधान बनाएँ भन्ने यी लफङ्गाहरू छन् नि, कुरो के रहेछ भन्ने कुरा त आजको दिन संजोगले आजकै दिन आएको छ त्यो घाइ भन्नेको तस्बिरसहित।
हजुर,
कृपया मेरो अनुरोध छ यो हेरिदिनुहोस् र त्यसले दिएको चाहिँ नि त्यो उसमा फलो गरिदिनुहोस्, तपाईँलाई आफै क्लियर भइहाल्छ है।
हस् हस्।
धेरै धेरै धन्यवाद।